चन्द्र भगवानको।
गीतं परिभूतेन दुर्जने स्मरता धृतिविघ्न विवेकाम निजकारण अन्नजित जित काचित सिद्धाटितमाचर्य वार्ता प्रति कदर्यस्तु कामी लुप्तोतिकम ज्ञातो इति तस्य वाग्मात्रेण विनाशय शून्यावस्थात्मानि कालेन कामैरतन्ने दुर्शील गोदर्शे युदन्तं द्रुह्यन्ते पुत्रबान्धवा धारावधुइतरो मृत्यानि सन्न्याचरन् प्रियन् तस्यैवं यद्विष चतुश्च्युतस्यो भएको लोक धर्मकाम विना चक्रुतो पञ्चभागं तदध्यानि वस्त्र पुण्यस्कन्दस्य भूरित अर्थोप्यगच्छन् निधनं वायास परिश्रम ज्ञातयो चक्रु किञ्चित् किञ्चित् तस्य भजद्व दैवत कलत किञ्चिदाव बन्धु निर्विनत सबतं रमणे नष्टे धर्मार्थ धर्मकाम विवर्जित उपेक्षित स्वजने चिन्तामावदुरत्यं तस्य जातु विधिर्निष्ठद्वारा खेदो बाष्पखण्ड निर्वेदं सुमानव सुदयसं सचादेहमो कष्टं वृथात्मा मेनुतापिता न धर्माय न काम यस्यार्थाय यस्य प्रायणार्थ कतरन् न सुखाय कदाचन ये चात्मपदायन मृतस्य नरकाय सोशोषण शुद्धं श्लाघ्याय ये गुण न गुण लोभसल्पितानन्दे विश्वित्रो रूपमेव शिव यथा सनातने चित्ते उत्तर रक्षण विनाशोपगुणाय सत्र प्रवणन्ते सन्देशं काम कृतं स्मयोर्मकोदस्मयोस्मद भेदो भैरव विश्वासव्रतं वासनानि इति पञ्चसनार्थमूलामतानिनं तस्मादनर्थमर्क्यतं श्रेयोर्दूरतस्ते प्रातुर्दा पितरुर्दस्तव एकस्मिन् कङ्गण सद्य सर्वेन गेर्दा अर्थेन विषयते समृद्धादिमन तजन्त्य सुहृदो चान्दिग्न स्वसुत्सृजवृतं दौदा जन्म परानुमानसिं तद्विजाग्रं तैनादृति स्वार्थं विघ्नान्ति जयन्तु सभां गति स्वर्गपौरद्वारं राम लोकमिं वन रविणेनुष्ण जैन मृत्युनर्थ सिद्धामन् देवर्षि पितृभूतानि ज्ञातिनि बन्धु सभागिना संविवेशात्मन यक्षिपितभूतदेव व्यर्थ यर्चयापितं प्रमतस्य वसोबलं कुशलायन सिद्धान्ति जरटा किं न साध्य कस्मात् कलिं सङ्क्लिशते त्वं कविं व्यर्थयार्थया सागरे कचिन्मायनुमूलं जोकोयं सुपमे वेदं किं धनार्थेन दैवतिकं वाक्यमैर्वाक्यं दुरिता मृत्यु न कृष्यमान कर्मैर्भूत जन्मदै नूनमि भगवान् दुष्ट कर्मदे मयोरिसेन नितो दशामेत निर्वेद सात्मना प्लव सोऽहं कला विशेषेण सोसै सिंह समाधं पप्नोतु किल स्वार्थे यदि स्यात् सिद्धात्मनि तत्र मानुमतेन देवास्त्रिभुवनेश्वर मूर्तेन प्रमलकं कट्वङ्गं समसात्वत श्रीभगवान् दैत्य विपरीतमनसाय बन्धो यदि सप्तमं ग्रन्थे शान्त्वति विजुरजन्मनि सचाचारमयमेदं समेतामित्रान् अभिक्षितानगर ग्रामण सङ्गुलक्षितो सब तवै प्रवसं भिक्षुमवधूतम सज्जन दृष्टा प्रभद्रव उभि परिबोधिति केचित् त्रिवेण जरुरेदं पात्रं कमण्डलं पीठं चे के सूत्रं गन्धं चिराणि केचन प्रदाय पुनस्तानि दर्शिनानि अन्यं च पक्षसम्मानं भुञ्जान सरते स्फूर्तनि पापीठ पेष्टिमन्तस्य च मूर्धनि आयतायतं वाचन ताडयन्ति न भक्ति तर्जनते परिभागविस्तेन वे अमिति वादिन पनन्द्रजं तम केचि पद्यनं मदितामि क्षिपन्ते केवल नाराय सतर्बन्धुरज हे चिणपितिमं प्रतिमग्रहे स्वजनोचित ततो महासर्वकृतिमं किरीटारेव मौनेन सारथ्यर्थं भगवद्दृढने साहित्यैक विहसन्ते रमेके दुर्वातयन्ति तद्वन्दरुर्यथा क्रीडनकं निजम् एवं सबभक्तिकं दुःखं गोधिकं च दैकं च उत्तमाभ्यतनुदिष्टं प्राप्तं प्राप्तमोदय परिबुधिं गतमोगायतनं पतेन सधर्मतीर्थमास्थाय सात्विकं स्थितिवाच नायं जनो मे सुखदुःखहेतुर्न देवतात्मा ग्रहकर्मकाल मनः परं कारणमानन्ति संसारचक्रं परिवर्तयेत् मनोगुणान् वैश्रते बलीयस्ततः च कर्माणि विलक्षणानि शुक्लानि कृष्णान्यथ लोहितानि तेभ्यः सवर्णा स्मृतयो सरन्ति अनियात्मा मनसा हिरण्मयो मत्स्यकथवचेटे मनस्वलिङ्गं परिगृह्य कामञ्जु सन्निबद्धो गुणसङ्गदोषोदानं स्वधर्मो निरमोयमच श्रुतं च कर्माणि सदैव सर्वे च मनोनिग्रहलक्षणं परो योगै मनसा समाहितं यस्य मनः प्रशान्तं दानादिभिः किं वदतस्य कृतं असंयतं यस्य मनो विनश्यत् दानादिभिश्चेदपरं किमेभि मनोवसन्येव सन्मदेव मनसनान्यव समनये भीष्मदेव स समस्यान् युज्यन् वसेतं सै देवदेव तं दुर्जयं शत्रुमसह्य वेगं मुरन्त दुर्नन विजित्य केचे कुर्वन्त्य सद्विग्रहमात्रमर्थ मित्राणि उदासीन हरिपुण्यमूढा देहो मनोमात्रमियं पूयित्वा ममामित्यन्त्यदि मनुषा देशो मन्युमिति भ्रमेण दुरन्तपारे तमसि वै भ्रमन्ति जनस्तु हेतु सुखदुःखयोश्चेद किमात्मनश्चार्थचात्रायः बहुमयोस्तद्युवा क्वचित् संदशि स्वद्भवति स्वद्वेदनायं कथमाय कुप्यत् दुःखस्य हेतुर्यदि देवतास्तु किमात्मना सद्रै विकारयो तत्त्वदङ्गमङ्गेन कि अन्यते क्वचित् कुद्येत तस्मै पुरुषस्वते आत्मा यदि स्यात् सुखदुःखहेतु किमन्य तत्र स्वभावात्मा यत्मनोन्यत् यदि तिन्मिषाचर कुद्येत कस्मन्न सुखदुःखम्। ग्रहनिमित्तं सुखदुःखयो चेत् किमात्मनो यस्य जनस्य त्वयि वै ग्रहैर्गयस्य वदन्ति वीडं क्रोधितकस्मै पुरुषत्वन्यकर्मासु देहेतु समदुःखयो चेत् किमात्मनस्तत्ति जडा जडत्वे देहस्थो चेत् पुरुषो यं सुपर्णं कुदे तस्मन् एकस्मै नै कर्ममूलं कालस्तु ते सुखदुःखयो चेत् किमात्मना तत्र तत्मगुणाग्निर्याभूतो हितमस्य कुरे तस्मै न परचिदन्धो न केनचित् क्वापि कथञ्चन स्यात् द्वन्द्वपरागो परतः परस्य यथा संसृतिरूपेण स्यात् एवं प्रभुतो न विभेदभूत एवं सात्तां परात्मनिष्ठा मध्यासितं पूर्व तमैर्महर्षिभिः अहं तरिष्यामि दुरन्तपारम्। तमो मुकुन्दाङ्घ्रिस्निषे वयैव श्रीभगवान् निर्विद्य निरिष्टप्रेमलोकतक्लम प्रवज्यकां पर्यटमानितं निराकृतो सद्भिरपि स्वधर्मतः किम्बितो मुनिरागातम्।
सुख दुःख प्रदोनान्य पुरुषात्म विभ्रमन्त्र मित्रो दर्शन परिसंसार तमसाग्रत तमस सर्वात्मना निर्गण मया विस्तमा सुखदात्मन मधुसंहितान विभूषण गीतं प्रमनिष्ठन सर्व सारेन श्रावण चोरन द्वन्द्वैर्नावैवेदे। श्रीमद्भागवते महापुराणे
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री भगवान अदते संरक्षण सांख्यं पूर्वयो निश्चितं यद् विज्ञानं पुमान् सद्योजयं जह्यदव्य वैकल्पिकं ब्रह्मास्य ज्ञानमयो हर्कं यथामेकं समलं यथा विज्ञान गुणादो कृतयुगैव तन्माय फलरूपेण केवलं न निर्विकल्पदं वाङ्मनो गोचरं सत्यं द्विविधा समवृतयुरेकधर्म यथा प्रकृति समवयात्मज्ञानं तद्नतमो भावपुरुष सोपदीयते।
श्रीमद्भागवत महापुराणको
तमो रज सप्तमिति प्रकृतेरवाद गुणान् माया प्रोक्ष व्यमाणं पुरुषानुमते तेभ्यः संवाद सूत्रं ब्रह्ममान सूत्रेण सुमेध ततो विकरोतु राजो अहङ्काराण वैकारिका तैसा तामसस्यत्यं त्रिय तामसेन्द्रिय मनसं कारणं चेन्चितं अर्थस्थन्मातृका ज्ञाते तामसमिन्द्रियाणि च तैसा मया संशोधिता देवा सर्वे सम्यक् अण्डमुत्मादाय सर्वमयन्तमुत्तम तस्मिन् नाम समवण्डे सलिल समझ मम नाम व्यवसाय पद्ममिशाख्यं तत्र सोय विरुद्धवशायुक्तो राजसमदन लोकान् सबलान् विश्वभुर्भुवस्वरं दिवानं शास्य सुभतां अमर्यतेन लोकसिद्धानं तदयात् परम् अधोसुराणां नागानां भूमेरेको सुजत्रोलोक्यं गतय सर्वसर्वणं त्रिगुणात्मयोगस्य तपस्तवेतां सगदैवमलमहर्जन तपसत्यं भक्तियोगधर्मति माया कालात्मन तत्र कर्मक्तं गुणाप्रयतस्मिन् उपजति निर्वाचे गुणप्रवाद गृहस्थुलो ययो यो यो भावप्रसिद्धे सर्वेपि माया संव्यक्त प्रेरित पुरुषेण यस्तु पश्यतिरन्तत्र सबै मध्यतम विकारो व्यवहारतो यथा तैजस पार्थवेदुपाय पूर्वस्तु भावोऽपि कुरुते परम आदिरन्तो यदा एष तत्समितिमेधे प्रकृते सोपादानमाधर पुरुषपर सतो विव्यञ्जक कालो ब्रह्म तत्त्रितयं त्वं सर्गं प्रवर्तित ब्रह्म प्रभुरयं नित्यस महान् गुणविसर्ग स तित्यक्षो यवदक्षिणं विरणमय साध्यमानो लोककल्प विकल्पक पञ्चयद्वय विशेषकल्पन्तो अन्य प्रलयते मर्त्य मन्यमदास प्रलयते अनुभव प्रलयन्ते भूमि धन्विलयते अप्सु प्रलयते गन्ध आपसदगुणे सुलियते ज्योतिरसु ज्योतिरूपी प्रलयते वर्षलियते सोबिचामर्यं निर्णि चयनि यो निर्विर्यार समय लियते मनसीश्वरो शब्दो भूतमिति भूतातिर्मतिमा पुरुषलयते महान् स्वेषु गुणेषु गुणवत्तमः सुव्यक्ति सम्प्रलय तत्काले लिप्यते कालो मायामय जीवे जीवात्मनि मय एकात्मा केवल आत्मा सो विकल्पापाय लक्षण एवं अन्वीक्ष्यमाण स कथं वैकल्पिको ब्रह्मणस्वृतिष्ठे व्योम्ना भारकोदयतम एवं सांख्य विधि प्रोक्त संशय ग्रन्थवेदन प्रतिलोमानुलोमापिं परापरदिशामय श्रीमद् महापुराणे
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
ओम
श्रीमद्भागवत महापुराणको
तन्मे पुरुष कामहृदयतृष्णा स्तम्भाश्रीपदाभितं मधुसवसप्रयासं पिलोतमं क्रोधोले वेदितं यज्ञयञ्चतम्ब क्लमकलि सुखमो विसर्दा निद्रा स विरनदम सत्वरसैतैस तामस चानुपरदा प्राणि प्राण सन्निपातो मधो गुण सन्निपातस्तुमेय मोहमेत्युद्भवमायति व्यवहारो सन्निपातो मनुमातेन्द्रिया चर्मे चार्ध कामे यदा सुपर्णेष्ट गुणानं सन्निकर्षं तथा रतितनाम प्रविधो लक्ष्मणिष्ट भुवनैर्विहार समेश्वधारे सन्विष्टेन गुणानं समितिर्य पुरुषं सत्यसंयुतम् अनुचीयात् समानवे कामादेवी रजोयुक्तं क्रोधाद्यस्तपसावृतं रजो यदव जन्मभक्त निरपेक्ष कर्मे स्वयं श्रुति विद्या पुरुषं रेमे यदा आशास मां भज स्वकर्मे तं रज प्रकृतिं विद्या विद्या सामञ्जतावनं सत्त्वं रजस्तमिति गुणादिवस वैनिमय चित्तजायस्तु भूतानां सज्जमानो निबधे यदि तरवय सत्त्वं वास्तरं यदि तं यदा सुखेन जोर्जे धर्मज्ञान विषादि यदा तम सत्त्वं रजस्व दुःखेन दुःखेन युजित कर्मणा शिरजाय जय रजं सत्त्वं समो विगुणविलम युजेत सुखमो आभ्यं निद्राय यदा चित्तं प्रसिद्धेन्द्रियाणं च निर्भृतिं देवो मनुष्य सत्त्वं देशमिदामकमेनं गिया चातिरण्यत्र स्वत्वं मनोवान्तं रजयतर्निशामय सदै चित्तं विलीयत तत्सु ग्रहणलक्ष्यं मनोनष्टं भोस्क्लानि तमस्तद्बोधारे तमानि गुणे सत्त्व देवानं लमेत गोसुरणं रजं तमसितुभावरक्षणं सत्त्वजागरणं विद्या रसासुन सुप्रसव तमसाजन्तुरिणे समितिमासनं उपरिपञ्चन्तां सत्त्वेन ब्राह्मणाजनस्तमसुधात्मा मुख्य रजसान्तराचारण सत्त्वे प्रलयन स्वर्यन्ते नरलोकं रजोलय तमोलय तिरमि यन्दिने निर्मदर्पण निष्फलं सत्त्विकं निजं रजं बलसङ्गं हिंसा प्रसप्तां तैकुलं सत्त्विकं ज्ञानं रजो वैकल्पिकं जय प्राकृतं तामसं ज्ञानं मन्निष्ठं निर्गुणं भनुं तु सात्विक वासो ग्रामो राजस उच्यते तमसं दुतसान मन्त्रिक निवेदन सात्विकारो तमसार्तिमरिष्टो निर्गष्टमदर सात्विकी आध्यात्मिको श्रद्धा कर्म श्रद्धा राजे तमस्यार्देन श्रद्धा मत्स्यं निर्गुणं पत्यं उतन मायामार्यं सात्विकं श्रद्धं रासं ज्योतिर्निर्गुणं तामसं जायते सात्विकं दुःखमाज्ञानं दशमितं दुरासं तामसं उदय निर्गुणं मदपाश्रयं द्रव्यदेश फलं कालो ज्ञानं कर्म च कार श्रद्धावस्था कृतनिष्ठ गोस्त्र गुण सर्वे च सर्वे गुणमय भाव पुरुष व्यक्तधर्मे शुद्धं श्रुतमनुदयं दुयद्य च पुरुष एषा समृद्ध पुंस गुणकर्म निबन्धन येन विनीता सौम्य गुणा निर्जीवेन जित्य व्यक्ति योगेन निष्ठत्वाय भवद तस्मादेव नम्यत ज्ञान विज्ञान समगुण संगविदुन हृदय मम जन्त विजकर्ण संगमाचमयद्यनम प्रदोचन्द्रिय रजतम चामि सत्व संवेदय मुनि सुत्मरजा वीरयुक्त नैर्पक्ष सन्धि समवते गुणैर्वम अजीवो जीवं व्यायतं मम जीव विनिर्भूतो गुणे च भय समय पूर्ण पूर्ण न वैरान्तरश्च रे तरये नमः। श्रीमद्भागवते महापुराणे संहितायां दशम पञ्चविंशोऽध्याय।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो ब्राह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथमद्भुतं सर्वभूतभवद्भवं ये समे सर्वधर्माणां धर्मोऽधिकतमो मत यद्भक्त्या पुनरेकाक्षस्तवैरर्चिन्नरस परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं य परायणं पवित्राणां पवित्रां यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां पिता यतः सर्वाणि भूतानि यस्मिंश्च प्रलयं पुनरेव तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं ते विष्णुपापभयावहं यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषिभेतानि गीतानि तानि वक्ष्यामि भूतये।
भवन्त्यादि युगागमे भूतये
ॐ विश्वं विष्णु वषट्कारो भूतभव्यो भवत्प्रभो भूतकृत भूतभूतात्मा भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानं परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदं नेत प्रधान पुरुषेश्वरः नारसिंह श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणुर्भूतादिनिद्रव्य सम्भवो भावनो भर्ता प्रभव पुरुषेश्वर स्वयंभू समुरादित्य पुषराक्षो महासना अनादिनिधनो दाता विधाता धातुरुत्तम अप्रमेय ऋषिकेश पद्मनाभो मरप्रभु विश्वकर्मा मनुत्वष्टा तवेष्टस्थविरो ध्रुव अग्राह्य सरस्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभूतस्त्रिकगोधाम पवित्रं मङ्गलं परम ईशाना प्राणद प्राण प्राणष्ट पृष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमो धन्वी वेदाभि विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतरात्मन् सुरेश स्नानं शर्म विश्वरेत प्रजावः अज संवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरचित वृषा कविरमे आत्मा सर्वयोग विनिश्रित वसुर्वसुवना सत्य समात्मा समित सम अमोघ पुनरेकाक्षो वृषकर्म वृषाकृते
भूतकृत भूता मुक्तानां नेता प्रधान ईशाना रुद्रो बहु शिरारभ्रुर्विषयोनि शुचिश्रवा अमृता शाश्वत स्थाणुर्परारोहो महातपा सर्वग
भग सर्वविद्वानो विश्वक्षेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित्कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूहो चतुर्डंश चतुर्भुज राजेष्णुर्भजनं विष्णुर्भक्तविष्णु जगदादिज अनगो विजय जेता विश्वयोनि पुनर्जो उपेन्द्र भावना प्रांशु रमोघ सुरुजित अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः
वैद्यो वैद्यः सदा योगी वीरः माधवो
वेद्य सदा योगी वीरः माधवो वेद अतीन्द्रियो महामायो महोत्सायो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाबुद्धि अनिर्देशभो श्रीमान् नमे आत्मा महाद्रे महेश्वासमय भर्ता श्रीनिवास सदां गति अनिरुद्धसुरानन्दो गोविन्दो गोविदम्पति मरिचिर्दमनो हंस सुवर्ण भुजगोत्तम हिरण्यनाम सुतपा पदनाभ प्रजापति अमृतेश्वरदृक्षङ्ग सन्दाता सन्निमाचर अजो धर्मणा शास्त्र विश्रुतात्मा सुरार्य गुरु गुरुतमो धाम सत्यधर्म पराक्रम निमिषो निमिष स्रग्वी वाचस्पतिरुदारति अग्रणे ग्रामणे श्रीमान् न्यायो नेता समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपद आवर्तनो निवृत्तात्मा सहस्राक्ष सहस्रपद असमर्थको भन्निरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वद्रक् विश्वभो सत्कृता सकृता साधुर्जन्नुनारायणो नर असङ्ख्ययो प्रमेयात्मा विश्रीट षटिगुचति सिद्धार्थ सिद्धकल्प सिद्धिदा सिद्धिसाधना वृषाये वृषभो विष्णुर्वृषभर्वा वृषोदर वर्धनो वर्तमानश्च विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूपो वियद्रूप विविष्ट प्रकाशना ओजस्तेजोदिति प्रकाशात्म प्रतापवन् हृदस्पटाक्षरो मन्त्र चन्द्रांशुभास्कर दिदि अमृतांशुभवो भानु शशबिन्दु सरेश्वर औषधं जगदा सेतु धर्म पराक्रम भूतभव्य भवन्नाथ पवन पावनोनिल काम काम कृत्यन्त काम कान्त प्रदो
युगादिकृतगावर्धो नैकमाय महासना
अदृश्यो व्यक्तरूपः सहस्रजितानन्दजिते इष्टो विशेषशिष्टेष्ट शिखण्डीन सुव्रत क्रोधा क्रोधकित्कर्ता विश्वभावुर्महीधर अच्युता प्रतिता प्राण प्राणदो भासभाञ अपामनिर्देष्टानामप्रमत्ता प्रदेश स्कन्द स्कन्दधरो दुर्यो वरदो वायुवाहन वासुदेव प्रियत भानु राजदेव पुरन्दर अशोकस्तारणस्तार सुरसौरिजनेश्वर अनुकूल सदावर्त पद्म पद्मन्वीक्षण।
पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरविद मर्दिवृद्धात्मा महाक्षो गरुडध्वज अतुल सर्वो भीम समयज्ञो वीरवे सर्वलक्षण लक्षणो लक्ष्मीवान् समितिञ्जर भिक्षरो रहित रोगवतिर्दामोदरस महीधरो महाभागो वेगवान् विदासन उद्भव करणं सेवा कर्मेश्वर करणं कारणं कर्ता विकर्ता व्यनुव व्यवसाय व्यवस्थान संस्थान स्थान ध्रुव परद्धि परमा त्वष्ट तुष्टभूतवीक्षण रामो विराम विरजो मार्गो नेयो नयो न वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम वैकुण्ठ पुरुष प्राण प्रणतव प्रणवप्रदो हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरदक्ष ऋतुसवर्षन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावण स्थाणु प्रमाणामिजमव्यम अर्थो नर्थो महाकोशो महाभोगो महानवे अनिर्विण्णथविष्टभैर्धर्मयोगो महासग नक्षत्र नेवि नक्षत्रे क्षम श्याम समीयन यज्ञ जमय जस कदृशतमगति समदर्शवियुक्तात्मा सर्वज्ञो ज्ञानभूतम सुप्रदा सुमुख सुषमा सुखोदा सुखदा सदा मनोहर्दा चितकृत वीरभाव विधारण स्वापान समसो व्यापी नैकात्मनैकर्मे वत्सरो वत्सलो वत्से रत्नगर्भ
पद्मनाभो रविन्दाक्ष लक्षण लक्षण लक्ष्मीवास विसरो रहितो मार्गो यदुर्दामोदरस महाभागो उद्भव करुणा देव श्रीकर्ण परमेश्वर विकर्ता व्यवसाय परदै रामो विरामो विरजो मार्गो धर्मकीर्त धर्मकीर्त धर्मे सदा साक्षरम अक्षरम
अभिज्ञाता सहस्रांशर विधाता कृतलक्षण गभस्तिने विसत्वस्थ सिंहो भूतमहेश्वर आदिदेव महादेवो देवश देवृतव उत्तरो गपतिरगप्ता ज्ञानगम्य पुरासन शरीरभूतविरव्यक्ता कपीन्द्रो भूर्दक्षिण सोमपोमृतव सोम पुरुजित पुरुषोत्तम विनयो जय सतसम्भो दासारा सतम्पति जीवो विनयता साक्ष्य मुकुन्दो मितविक्रम अम्बो निधिरनन्ता मोहो दधि सौन्दक अजो मारे स्वभाव्यो जितामित्र प्रबोधन आनन्दो नन्दननत्य सतधर्म त्रिविक्रम महर्षि केवलाचार्य कृतज्ञो मेदिनीपति त्रिपुरसाध्यक्षो महासङ्घ कृतान्तकृत।
महा
वराहो गोविन्दो सुषेण गणगति गुह्यो कविरोगानो गुप्तचक्रगदाद वेद संगोजित कृष्ण दृढ सङ्ग्रहणोचित वरुणो वारुणो वृक्ष पुष्पराक्ष महाजना भगवान् भवानन्दी वनमाल्यलायुध आदित्य चित्रादित्य सहस्रण गतिसत्तम सदन्द खण्डपरुष द्रविण द्रव्यस्पर्धा दिवस्पृक्ष दिव्यासो वाचस्पतिरयोनिज त्रिसाम सामगा साम निर्वाणमेकसंविद सन्न्यासकृतमा शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्गचन्द्र षष्ठ षष्ठ कुबले कुले गोहितो गोपतिरगोपत्य वृषभाक्ष वृष वृष अनिर्वर्ते निवृत्तात्मा संचेता क्षमकृचे श्रीवत्सवक्ष श्रीवास यज्ञान्तकृत्यज्ञ मन्न मन्नादेव च आत्मयोनिशयं जातो वैखानसमगायन देवकी नन्दना श्रेष्ठ सिद्धि सपवादन शङ्खप्रेनन्दकी चक्रे सङ्गधन्वदार स्तुवन्नाम सहस्रणा नित्यं भक्ति समन्वित वासुदेवाश्रयमर्त्यो वासुदेव परायण सर्पा विशुद्धात्मा याति ब्रह्म सनातनं न वासुदेव भक्तानाम् अशुभं विदधते कृते जन्मृतजरा व्याधि भयं नैवोपजायते यदं समदीयाना श्रद्धा भक्ति समन्वित विचेतात्मसुखशान्ते श्रद्धे स्मृति कर्तव्ये न क्रोध न मात्सर्य नालभो न स्वभावते भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे दिवसचन्द्रानक्षत्र खम्दिशो पुर्मोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मना सहस्रगन्धर्वं सयक्षोरराक्षं जगद्वंशवर्धितं कृष्णेश्वराजनम् इन्द्रियाणि मनोबुद्धि सत्यं तेजबलं दधि वासुदेवात्मकन्यावो चित्रचित्रज्ञेव च सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभो धर्म धर्मस्य प्ररचित ऋषय पितरो देव महाभूतानि दातव जगमाजङ। हरि ओम तत् हरि ओम तत्सत् नमः। प्रणाम गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम लक्ष्मी नारायण भगवानको। ल हात यसो गर्नुहोस्, गुह्याति भन्नुहोस्, गुह्याति गुह्य गोप्तास्त्वं
वै अगोप्तास्त्वं
के गृहाणास्मत्कृतं जपं गृहाणास्मत्कृतं जपं
सिद्धिर्भवतु मे देव
सिद्धिर्भवतु मे देव
तत्प्रसादात् अधोक्षज।
सिद्धिर्भवतु मे देव त्वत्प्रसादादधोक्षजा
तत्प्रसादात् अधोक्षज।
त्वत्प्रसादादधोक्षजा त्वत्प्रसादादधोक्षजा। ल साष्टाङ्ग दण्डवत प्रणाम गर्नु भगवानलाई। अनि त्यसपछि अब लक्ष्यवर्तीको कार्य त्यो तिलहरू लिएर आएर यहाँ भागवत महापुराणमा चढाउनुहोस्। अनि अब लक्ष्यवर्तीको कार्यक्रम आरम्भ हुन्छ।
यस्य विप्रा प्रसीदन्ति तस्य विष्णु प्रसीदतु। हो भगवान् प्रसन्न हौ, बाँचिएछ भने हामीले जानेछौँ। अहिले अवस्था गुरुले बस्ती मात्रै भएर बसिदिएको हुन्।
एकदम हजुर
गुरुबाले आइपुग्ने आउनुहुन्छ, आउनु गुरु।
गुरुमारी आउनुहुन्छ।
त्यही त नि, त्यही।
हजुर
यो अहिले ज्योति लानुपर्छ, ज्योति
होइन, ठिक छ, एकदम राम्रो भयो, मौसमले साथ दियो होइन, एकदम राम्रो, यो एकदमै शान्ति राम्रो।
पानी आएन
ल चढाउ।
अब यो भिडभाड भयो भने अग्निको उपासना पनि डिस्टर्ब हुन्थ्यो, शान्त भएर उपासना भयो, एकदम हो भयो।
ओम विष्णु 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 मध्ये श्रीमद् मध्ये षष्ठी संवत्सराणां मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य विसृज नारायण उत्तम शुक्ले शुक्ले पक्षे शुक्ले त्रयोदश्याम सोपुण्यतिथि यथा करण मूर्तनता मध्ये स्थिति श्री सूर्य कन्या राशि चान्द्रमसि मेष राशि स्थिति देवग्रह अन्य शेष शुक्रेषु यथा यथा राशि स्थानति तेषु सस्य एवं लग्नग्रहण विशेषेण विशिष्टानुदाय मध्ये यहाँ विशेषतः भगवान श्री परमेश्वर द्वारा सुख परीक्षित संवाद एकादशी श्रीमद् भागवत प्राप्त्यर्थं विशेषतः लक्ष्मी नारायण प्रीतये विशेष मम समस्त पितॄणां समुद्रणार्थं समस्त पितॄणां सायुज्य मुक्ति प्राप्त्यर्थिका पञ्चसूत्र निवेदिता पञ्चसूत्र निर्मिता उपरि स्थापिता वर्तिका श्री लक्ष्मी नारायण प्रीतये प्रजलय्य समर्पये। घण्टशङ्ख बजाएर अनि यहाँ यो एकपटक अब यो ए ल यो बत्ती 5 मिनट पछि यो बत्ती बाहिर लैसक्नुहुन्छ नि। ल ओम आरती पार्थिव राजा पितुर प्राय राम मे शिव सगागोसे सद्वेगं वन्दते नमः। ओम पञ्चवती ओम ज्योति ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिः ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। ओम इदमामे प्रदानामे अस्तु रसवीरघो सकलमिः प्रदां बहुलामे करोतान्नं वायोरेतो अस्मासु दत्ता। ओम जय शिव जय गीता। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपा कथि पार चले। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवती प्रभु प्रेम रूपवती भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी भक्ति सुधा प्रेम सुधा बरसाओ शरण पयो हाके। ओम जय जगदीश हरे। आसुर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
बोल सच्चिदानंद भगवान को, सद्गुरुदेव महाराज को। यहाँहरू सबै आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि। देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगेन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मपादां च हस्तामलकं च शिष्यम्। तं तोटकं वार्तिककारमन्यान्नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवद्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। बोल सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान को, यज्ञ पुरुष भगवान को, अग्निदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्य सनातन वैदिक धर्म को। ॐ नमः पार्वतीपतये हर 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 महादेव शम्भो।
ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ हृषिकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ संकर्षणाय नमः। ॐ वासुदेवाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ नरसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ हरये नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। ॐ श्रीकृष्णाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री हरि शरणं प्रभो हरि शरणं, हरि शरणं प्रभो हरि शरणं। हरि शरणं प्रभो हरि शरणं, हरि शरणं प्रभो हरि शरणं। शिव शरणं प्रभो शिव शरणं, शिव शरणं प्रभो शिव शरणं। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री श्री राम जय राम जय जय राम। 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 सियावर रामचन्द्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सनातन वैदिक धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
वसुदेव उवाच विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृते परः केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक् स एव प्रकृते स्वप्रकृतेदं सृष्ट्वाग्रे त्रिगुणात्मकं तदनु त्वं ह्यप्रविष्टः प्रविष्ट इव भाव्यसे। समस्त श्रोता महानुभावहरू, श्रौता मुद्रामा नरहनुहोला। श्रोता मुद्रामा रहन सक्नु भएन भने श्रोता मुद्रामा रहनुहोला। श्रोता भयो भने आफू मात्रै बिग्रिन्छ, श्रोता भयो भने अरूलाई पनि ठिक गर्छ, आफू पनि ठिक हुन्छ। श्रौता भएर कुरा काट्न थाल्यो भनेदेखि अरूलाई पनि बिग्रिन्छ, आफू पनि बिग्रिन्छ। बरु सकेसम्म श्रोता मुद्रामा रहनुहोला, किनकि सबै छोडेर सुन्नको लागि आउनु भएको छ। हामी दशम स्कन्धमा पुगेका छौँ। द्वापर युगमा यी सारा शास्त्रहरूको उत्पत्ति भएको छ। त्यसभन्दा पहिला सूत्रले काम गर्थ्यो। सबैका मति, सबैका बुद्धि शुद्ध पवित्र भएको कारणले सबैले वेदबाटै अर्थ बुझ्दथे। द्वापर युगको अन्त्यपछि सबैका मलिन मतिहरू मलिन हुन थाले। वेदव्यासले कृपा गरेर वेदलाई पुराणमा परिणत गरिदिनु भयो र अर्थलाई सरलीकरण गरिदिनु भएको छ। शुकशास्त्र शुकदेव स्वामीले जसलाई अङ्गीकार गर्नुभएको छ, यस्तो शास्त्र महनीय शास्त्र हामीले यथासमय यथासम्भव प्रस्तुत गर्दै गर्दै दशम स्कन्धमा पुगेका छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं। भगवान श्रीकृष्णको सन्देश अनुसार जब जब सनातन वैदिक धर्म अस्ताचलमा जान्छ, यद्यपि अहिले धर्म शब्द सबैले प्रयोग गरेका छन्, जहीँ तहीँ धर्म शब्दको प्रयोग हुँदैन, पन्था शब्दको प्रयोग हुन्छ, धर्म शब्दको प्रयोग हुँदैन। वेदमा दुई प्रकारका वस्तुको प्रतिपादन हुन्छ। धर्म ब्रह्म प्रतिपादक मपौरुषेयम वाक्यम वेद भनेर वेदको परिभाषा गरेका छन् दार्शनिक पुरुषहरूले। धर्म र ब्रह्मलाई प्रतिपादन गर्ने कुनै पुरुष विशेषद्वारा निर्माण नगरिएको, सम्प्रदाय विशेषद्वारा निर्माण नगरिएको जुन वाक्य हो त्यसलाई नै वेद वाक्य भनेर भनिन्छ। त्यस्तो वेदलाई महर्षि वेदव्यासले भागवतको रूपमा ल्याइदिनु भएको छ। जब जब सनातन वैदिक धर्म अस्ताचलमा जान्छ, दुष्टहरूले यसलाई दूषित बनाउन थाल्दछन्। दूषित बनाउने दुष्टहरूलाई अन्त्य गर्नको लागि साधु सन्त महात्मा भगवानका प्रतिनिधिका रूपमा आएका महापुरुषहरूको रक्षा गर्नको लागि वेदोक्त धर्म, वेदद्वारा प्रतिपादित, वेदद्वारा उपदिष्ट धर्मको रक्षा गर्नको लागि स्वयं निर्गुण परब्रह्म परमात्माले मायालाई स्वीकार गरेर सगुण रूपमा आउनुहुन्छ। यो कुरा बुझ्नुपर्छ सबैले। म अमुक धर्ममा लागेको छु, अमुक धर्ममा लागेको छु, लागेको छ पन्थमा, परन्तु धर्ममा लागेको छु भनेर भन्छ, त्यो मिल्दैन उसको परिभाषा, उसको शब्द। वेदको शब्दलाई चोर्न पाइँदैन कसैले पनि। वेदको शब्दलाई चोर्ने अनि आफूमा लगाएर त्यसलाई घटाउने, आफू पूजित हुने, वेदको निन्दा गर्ने गर्न थाल्यो भने ठुलो दोष लाग्छ। अहिले त भला चेला चपेटा बनाएर केही समय त खाला, चेप्ते पच्यन्ते नरक निगुढा, कुन नरकमा गएर फस्छन् थाहा हुँदैन। ख्याल गर्नुहोला, धर्मको विषय गहन छ। धर्मस्य तत्त्वं निहितं गुहायम, धर्मको तत्त्व बडा गोपनीय गुहामा गएर लुकेको छ।
अमुक धर्ममा लागेको छु, मैले श्राद्ध गर्दिनँ। माताजीहरू अगाडि उठिरहनु भएको छ, मेरो अगाडि किन उठ्नुहुन्छ तपाईँहरू? स्वयंसेवक कहाँ जानुभयो? स्वयंसेवकका अध्यक्ष कहाँ हुनुहुन्छ? अब हल्ला नगर्नुहोस् अरूले, फेरि मैले हल्ला गरेँ, हल्ला गर्ने त एउटै जन्तु बसेको छ नि यहाँ, यही जन्तुले हल्ला गर्छ, अरूले जनता हल्ला नगर्नु होला। भला अहिले धर्म शब्द वेदद्वारा प्रतिपादित धर्म शब्दलाई उसले चोरी गरेर अमुक धर्म भनेर कसैले त्यो पन्थलाई धर्म संज्ञा दिएर चेला चपेटा अगाडि पटाए पछाडि लगाएर अहिले पूज्य त होला, पेटभरि खाला, सम्पत्ति पनि कमाउला, ते पच्यन्ते नरक निगुढा, परन्तु परिणाममा कहाँ जाने हुन् थाहा हुँदैन। धर्म भनेको सनातन धर्म, वैदिक धर्म कहिलेदेखि प्रतिपादित? जुन दिन सृष्टि भयो त्यसै दिनदेखि प्रतिपादित धर्म। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। भगवान नारायणका नाभिबाट उत्पत्ति भएको कमल, कमल केशरमा उत्पत्ति हुनुभएको ब्रह्माजी, ब्रह्माजीलाई सृष्टि गर्नको लागि आदेश निर्देशन दिँदै वेद पनि हातमा थमाइदिँदै भन्नुहुन्छ, ब्रह्माजी श्रुति सम्मत। श्रुति भनेर के बुझ्नुहुन्छ तपाईँहरूले? श्रुति भनेर के बुझ्नुहुन्छ? श्रुति भनेर त तपाईँले हातमा यसो यसो गर्ने, यसो यसो गरेर जिउरा राख्नेलाई बुझ्नुहुन्छ कि श्रुति भनेर? श्रुति भनेको वेद सुनिसकेपछि मात्र पढ्ने रट्ने भएकोले जसको नाम छ श्रुति। नसुनेसम्म पढ्न कसैले पनि सक्दैन, त्यसलाई श्रुति भनिन्छ। भगवान ब्रह्माजीको हातमा दिनुभयो श्रुति सम्मत, वेद सम्मत तपाईँले सृष्टि गर्नुहोस् भनेर बताइदिनु भयो। वेद विरुद्ध तपाईँले सृष्टि प्रारम्भ गर्नुभयो भने तपाईँ पनि नरकतिर जानुपर्छ ब्रह्माजी भनेर भगवान नारायणले निर्देशन गर्नुभएको। यस्तो सनातन वैदिक धर्मलाई परित्याग गरेर कसैले आकाशतिर हेर्छन्, कसैले दायाँ हेरे, कसैले बायाँ हेरे, कसैले पेट समाउने धर्म, नाक समाउने धर्म, कान समाउने धर्म ल्याइदिए। सनातन वैदिक धर्म कहाँ गयो? गयो। म त अमुक धर्ममा लागेको छु, श्राद्ध गर्दिनँ। लुप्त पिण्डोदक क्रिया कुनै पन्थमा लाएर गृहस्थीले पिण्ड तर्पण पानी लुप्त गराइदियो भनेदेखि त्यसको खानदान वंश परम्परा कहाँ जाने हो भन्न सकिँदैन। लुप्त पिण्डोदक क्रिया भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ अर्जुनलाई। अर्जुनले आत्मग्लानि गर्दै भन्छ, भगवान म युद्ध गर्दिनँ। युद्धमा धेरै पुरुषहरूको मृत्यु होला, स्त्रीहरू दुष्ट होलान्, उनका गर्भबाट यदि कुपुत्र कुसन्तान जन्मे भने लुप्त पिण्डोदक क्रिया हुन्छ, पितृहरू रुष्ट हुन्छ। अर्जुनले त्यहाँ आत्मग्लानि गरेका छन्। भगवान श्रीकृष्णले त्यस्तै बताउनु भएको छ। गृहस्थ भएर पिण्ड तर्पण पानी लुप्त गर्ने, घरमा पूजापाठ नगर्ने, व्रत उपासना नगर्ने, धर्म रक्षा हेतु धारण गरिएको परमात्माको सगुण विग्रहको पूजा नगर्ने, इष्ट देवताको सम्मान नगर्ने, पञ्चाङ्ग देवतालाई नमान्ने, त्यस्ता व्यक्तिको के काम? अहिले पन्थावलम्बीहरू यस्ता छन्, गङ्गा जललाई पानी देख्छन्, हामीले जल देख्छौँ, वरुण देवता देख्छौँ। गङ्गा जललाई पानी, तुलसीलाई झार, पिपललाई बुटो, गाईलाई पशु। कुरो बुझ्नु भएको छ? यो बान्दै गयो भने के रह्यो त बिचरा? चार्वक नास्तिक भन्दा पनि अझ गए गुज्रो। त्यसैले परमात्माले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, हे भारत अर्जुन, जब जब सनातन वैदिक धर्म अस्ताचलमा जान्छ, दुष्टहरूले धर्मलाई दूषित बनाउँछन्। दूषित बनाउने दुष्टलाई अन्त्य गर्नको लागि धर्मको प्रचार प्रसार गर्दै गरेका साधु सन्तले कुनै दिन दुःख पाउँछन्, उनको रक्षा गर्नको लागि दुष्टहरूलाई अन्त्य गर्नको लागि म अवतरित हुन्छु। यो आज्ञा थियो। आज्ञा अनुसार द्वापर युग कंस, भौमासुर, जरासन्ध आदि गरेका दुष्टले बिगबिगी बनाए सनातन वैदिक धर्मलाई अस्ताचलमा पुर्याए। उनको कुकृत्यको कारणले ब्राह्मणमा रहने ब्राह्मणत्व हरायो, यज्ञ यागादि लुप्त भएर गए। स्त्रीहरूमा पातिव्रत्य धर्म अस्ताचलमा गयो। दया, मैत्री, करुणा, मुदिता जस्ता गुणहरू अस्ताचलमा गए। साधु सन्त महात्मा सन्यासीहरूले वेद रक्षा गर्नको लागि कोखिलामा वेदका पुस्तक च्यापेर जङ्गलका कन्दरातिर गए। कन्दमूल फलफुलहरू खाएर वेदको रक्षा गरे। कमसेकम ग्रन्थको रक्षा भयो भने ग्रन्थ पढ्ने व्यक्ति कुनै दिन आउलन्, फेरि धर्मको प्रचार गर्लन् भनेर साधु सन्तहरू कन्दरामा रहेर वेदको रक्षा गर्न थाले। यस्तै अवस्था उपस्थित भएको थियो। त्यही समयमा निर्गुण परब्रह्म परमात्माले वसुदेव र देवकी यी दुई गृहस्थको गर्भलाई सम्मान गर्दै अवतरित हुनुभयो। कस्ता गृहस्थ, ख्याल गर्नुहोस्, धन्यो गृहस्थाश्रम भनेर नीतिकारले निर्गुण परब्रह्म परमात्मालाई सगुण रूपमा अवतरण गराइदिने, गर्भमा ल्याएर राख्ने गृहस्थ कस्ता होलान्, तिनको तपस्या कस्तो होला, वेद कति पढे होलान्, जप तप कति गरे होलान्, कति संयमी भए होलान्। असल सन्तान जन्माउनका लागि गृहस्थहरू तपस्वी हुनुपर्छ, ओजस्वी हुनुपर्छ, गायत्रीको अनुष्ठान गर्नुपर्छ, सगुण परब्रह्म परमात्माको उपासना गर्नुपर्छ र मात्र गृहस्थको गर्भमा, गृहस्थको आँगनमा असल सन्तान आउँछन्। तिनी सनातन वैदिक धर्मका रक्षक हुन्छन्, धर्म धुरीण हुन्छ। तपाईहरू जस्तै गृहस्थ हुन् वसुदेव र देवकी, ल्याए भगवानसँग निर्गुण ब्रह्मलाई सगुण रूपमा गर्भमा ल्याएर राखे। भाद्र महिना अष्टमी, रोहिणी नक्षत्र, कई प्रकारका नक्षत्रहरूको संयोग भइरहेको थियो। मन्द मन्द मनु गरजति वेग, मेघ मन्द मन्द रूपमा गर्जिरहेको थियो। समुद्रहरू तरङ्गित भइरहेका थिए, शान्त मुद्रामा रहे। मन्द सुगन्ध शीतल तीन प्रकारको वायु बहिन थाल्यो, तीन प्रकारको वायु बहन थाल्यो। साधु सन्तहरूको हृदयबाट पवित्र भयो, शान्त भयो। पक्षीहरू आकाशमा यथास्थानमा रहे। विश्व ब्रह्माण्डमा आनन्द छाइरहेको थियो। चन्द्रमा बडा प्रसन्न भइरहेका थिए, मेरो कुलमा आज परमात्माको अवतार हुँदैछ भनेर। भगवान राम सूर्यकुलमा जन्मिनु भएको थियो दिनको 12 बजे। भगवान श्रीकृष्ण रात्रिमा जन्मिनुभयो रातिको 12 बजे। राम जन्मिँदा सूर्य अत्यन्त प्रसन्न भएका थिए। सूर्यले गति परित्याग गरेर रामको दर्शन गर्नको लागि आकाशमा स्तम्भित भएका थिए। भगवान श्रीकृष्ण जन्मदै गर्दा सूर्यलाई भन्छन्, ए सूर्य तिमीले के गर्यौ, आज त म मेरो आएको छ, राज्य त मेरो भएको छ, मेरो कुलमा आज अद्भुत पुरुषको अवतार हुँदैछ। चन्द्रमाले आफ्नो गतिलाई परित्याग गरेर आकाशमा स्तब्ध भइरहेका थिए। तारागणहरू आकाशमा चम्किला बनिरहेका थिए। जङ्गलमा यत्र तत्र गरिरहने मृगहरू पनि स्तब्ध भएका थिए। घाम मुखमा दुबो च्यापेर बसिरहेका थिए। शुभ घडी, शुभ मुहूर्त, त्यस अवस्थामा योगेश्वर भगवान श्रीकृष्णको जन्म हुन्छ। बोल श्रीकृष्ण चन्द्र भगवानको, श्रीकृष्ण चन्द्र भगवानको। निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयः।
आविरासीत् यथा प्राच्यां दिशिन्दुरिव पुष्कलः तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदारयुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयो दशौभगम्। निशिथे रात्रिको अवस्थामा भगवान श्रीकृष्ण जन्म भएर उज्यालो हुने, अज्ञानको बिचमा ज्ञानको उत्पत्ति हुन्छ। भगवान श्रीकृष्णको जन्म रात्रिमा, निशि भनेको रात्रिमा भयो, उज्यालो भयो रात्रि। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपटद्वारा पीडित भएका जीवात्माहरूलाई कुनै दिन परमात्माको दया भयो, महापुरुषका नगिचमा गएर शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानम जस्ता सद्गुणहरू सुन्न पायो भने तिनीको बीचमा ज्ञान हुन्छ, ब्रह्मविद्याको उत्पत्ति हुन्छ। चतुर्भुजम चार हात, शङ्ख चक्र गदा पद्म जसका हातमा यी आयुधहरू छन्, किरीट कुण्डल वैजयन्ती, यी के के हुन् सारा आभूषणहरू, आभूषणले युक्त भएर परब्रह्म परमात्माको अवतार भयो। वसुदेवले देख्छन्, भाइ के हो यो? जाग्रत हो, स्वप्न हो, के भइराखेको छ? देहे गेहे च विस्मृति, समाधि अवस्था उपस्थित भयो। वसुदेवको आँखा खुले, हात जोडेर यहाँ स्तुति गर्छन्। वसुदेवको स्तुति अद्भुत छ। दशम स्कन्ध पूर्वार्धको यो तृतीय अध्यायको 13 श्लोकदेखि पढ्नुहोला, तपाईहरू आफैले पढ्नुहोला, यहाँ अब व्याख्या बन्दैन। विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृतेः परः केवलानुभवानन्द स्वरूपः सर्वबुद्धिदृक् स एव स्वप्रकृत्येदं सृष्ट्वाग्रे त्रिगुणात्मकं तदनु त्वं ह्यप्रविष्टः प्रविष्ट इव भाव्यसे। स्तुति गर्दै भन्छन्, हे भगवान, हे परमात्मा, तपाईँ प्रकृतिदेखि धेरै परको हुनुहुन्छ। प्रकृति भन्दा बित्तिकै पृथ्वीबाट सुरु हुन्छ, पृथ्वीभन्दा पर गन्ध तन्मात्रा छ, गन्ध तन्मात्रा भन्दा पर जलतत्व छ, जलतत्वभन्दा पर रस तन्मात्रा छ, रस तन्मात्रा भन्दा पर वायु छ, वायुभन्दा पर स्पर्श तन्मात्रा छ, स्पर्श तन्मात्रा भन्दा पर तेज छ, तेजभन्दा पर रूप तन्मात्रा छ, रूप तन्मात्रा भन्दा पर आकाश छ, आकाशभन्दा पर शब्द छ, शब्दभन्दा पर अहंकार छ, समष्टि अहंकार, समष्टि अहंकारभन्दा पर महत्तत्व छ, महत्तत्वभन्दा पर प्रकृति छ, प्रकृतिभन्दा पर पुरुष छ। यो हो वेदान्त सिद्धान्त। यो मैले सुनाएँ, अब यो तत्त्वबोध नपढेकालाई यी सबै थाहा हुन्न। यति पर छ परब्रह्म परमात्मा। हेर्नुहोस्, विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृतेः पर। तपाईँ प्रकृतिदेखि परको पुरुष हुनुहुन्छ। पुरुषको आधारमा प्रकृति रहेकी छन्, प्रकृतिको आधारमा महत्तत्व रहेको छ, महत्तत्वको आधारमा अहंकार रहेको छ, अहंकारको आधारमा आकाश रहेको छ, आकाशको आधारमा वायु रहेको छ, वायुको आधारमा तेज रहेको छ, तेजको आधारमा जल रहेको छ, जलको आधारमा पृथ्वी रहेकी छन्। पञ्चीकरण हुन्छ अनि त्यसपछि शरीर हुन्छ, सृष्टि हुन्छ। यो शास्त्रीय पद्धति सृष्टिको क्रम हो। अतः तपाईँ यो सारा विश्व ब्रह्माण्डको धारक हुनुहुन्छ, तपाईँ अधिष्ठान हुनुहुन्छ, विश्व ब्रह्माण्ड अध्यस्त हो, तपाईँ आनन्द स्वरूप हो भगवान। सृष्टि स्थिति प्रलय स्वाभाविक रूपमा हुँदै जान्छ। तपाईँ बुद्धिको साक्षी हो परमात्मा। कुनै दिन कान नहुन सक्छ तपाईँ हुनुहुन्छ, नाक नहुन सक्छ तपाईँ हुनुहुन्छ, जिह्वाको रस नहुन सक्छ, तपाईँ रहनुहुन्छ। अर्थात् पाउदेखि लिएर शिर, शिरदेखि लिएर पाउसम्म शरीर नरहँदा पनि तपाईँ रहनुहुन्छ। जब शरीरको उत्पत्ति भएको थिएन तपाईँ रहनुभएको थियो, तपाईँ हुनुहुन्थ्यो। शरीरको उत्पत्ति, शरीरसहित सृष्टिको उत्पत्ति भयो, त्यस अवस्थामा पनि हजुर नै हुनुहुन्छ, अधिष्ठाताको रूपमा, अधिष्ठानको रूपमा हुनुहुन्छ। जुन दिन अध्यस्त संसारको उपसंहार हुन्छ, शरीरको उपसंहार हुन्छ, त्यस बेलामा पनि हजुर नै हुनुहुन्छ। जस्तो उदाहरणको लागि यो अहिले हलमा हामी बसेका छौँ। यो हल बन्नुभन्दा पहिला पनि यहाँ आकाश थियो, बनिसकेपछि पनि यहाँभित्र आकाश छ। कुनै दिन यो छिन्न भिन्न भएर यो भत्क्यो भने पनि आकाश यथास्थितिमा रहिरहन्छ। भवन कहिले हुन्छ कहिले हुँदैन। हाम्रा शरीर जस्ता अनन्त अनन्त शरीर यो सृष्टि कुनै दिन हुन्छ कुनै दिन हुँदैन। परन्तु पुरुष तत्त्व, आत्म तत्त्व, चैतन्य तत्त्व, भगवत तत्त्व, ब्रह्म तत्त्व सदैव रहिरहन्छ। अब तपाईँले र हामीले एउटा निर्णय गर्नुपर्छ। जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै त्यति मात्र होइन। तपाईँ र हामी को हौँ त? अब शरीर हौँ कि शरीरलाई जान्नेवाला हौँ? यदि छातीमा हात राखेर आँखा बन्द गरेर विचार गर्नुभयो भने शरीर हाम्रो हो, हामी शरीर होइनौँ। मेरो कान, मेरो नाक, मेरो छाला, मेरा गोडा, मेरो पेट भनेर मेरो मेरो भनेको छ भने म को हुँ त भनेर आफ्नो निर्णय गर्ने अवस्था आउँछ कुनै दिन। कटक कुण्डल गिरिहादिकवत भनेर भगवान शङ्कराचार्यले लेख्नुहुन्छ। मेरो घर, मेरो जग्गा जमिन, मेरो बारी, मेरो खेत भने जस्तै मेरो शरीर, जस्तै खेत र खेतको मालिक भिन्न हो, हो कि होइन भन्नुहोस् त? खेत र मालिक छुट्टियो कि एउटै हो? अलग्गै हो। गाडी र गाडी चलाउने ड्राइभर अलग अलग हुन् कि एउटै हो? ल भन्नुहोस्। गाडी र गाडी चलाउने ड्राइभर एउटै हो कि अलग अलग हो? ल भन्नुहोस् त। एउटै हो। गाडी र मान्छे एउटै हो। गाडी अलग हो, ड्राइभर अलग हो। ड्राइभरले चलाए गाडी चल्छ, नचलाए चल्दैन। ड्राइभर चेतन हो, गाडी जड हो। त्यस्तै ड्राइभर हामीभित्र छ, चैतन्य आत्मा। शरीर गाडी जस्तो हो, घर र घरभित्र रहेको मान्छे जस्तै हो। घर र मान्छे एउटै हो कि होइन भन्नुहोस् त? जस्तो कोही अपरिचित व्यक्ति वा तपाईँको आफन्त ढोकामा बाहिरको गेटमा गएर भन्यो, हजुर यो घरमा को हुनुहुन्छ भनेर ठ्याक ठ्याक पारेर भन्यो, यो घरमा को हुनुहुन्छ भनेर सोध्यो। त्यसले सोधे अनुसारको उत्तर कसले दिन्छ? घरको ढोकाले दिन्छ कि झ्यालले दिन्छ कि इँटाले दिन्छन् कि घरमा रहेको काठले दिन्छ कि कसले दिन्छ उत्तर भन्नुहोस् त? यता पछाडिको बाबाहरूले सुन्नु भएको छैन कि जस्तो लाग्छ मलाई। उत्तर कसले दिन्छ भन्नुहोस्? ढोकाले, झ्याल, काठले, घरभित्रको फलामले हजुर म छु आउनुहोस् भनेर भन्छ? भन्दैन, भन्दैन। घरको मालिक आउनुपर्छ। मालिकले भन्छ हजुर यो घरमा म छु, हामी छौँ, आउनुहोस्, स्वागत छ, विराजमान हुनुहोस्। घर र घरभित्रको मालिक एउटै भयो कि अलग अलग भयो भन्नुहोस्? अलग अलग भयो। त्यस्तै हाम्रो शरीर प्राण शरीरम गृहम भनेर बताएको छ। हाम्रो शरीर पनि घर जस्तो, बोल्ने, सुन्ने, तितो मिठो थाहा पाउने, राम्रो नराम्रोको अनुभव गर्ने घरभित्रको मालिक हो। त्यो मालिक चैतन्य हो। यो शरीर जड हो। जस्तो त्यो घर जड हो, घरभित्र रहेको मालिक चेतन हो, त्यस्तै हाम्रो शरीर जड हो। यो जड शरीरलाई जान्दिने मेरो आँखो, मेरो कान, मेरो नाक, मेरा छाला, मेरो पाउ भनेर पाउदेखि लिएर शिरसम्मका अङ्ग प्रत्यङ्गहरूलाई गणना गरिदिने भित्रको चैतन्य पुरुष हो। त्यो पुरुष नै म हुँ, अर्थात् हामी हौँ।
सबैले विचार गर्नु, म शरीर हुँ कि शरीरी हुँ? शरीर र शरीरीको विषयमा श्रीमद् भगवद् गीता 13 अध्याय पढ्नुहोला। कति अध्याय भन्नुहोस्? त्यहाँ क्षेत्र र क्षेत्रज्ञको बोध गराइएको छ। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते यतद् यो वेत्ति तं प्राहो क्षेत्रज्ञ इति तद्विदः। हे अर्जुन, शरीर क्षेत्र हो, भित्र यो जसले यो जुन क्षेत्रलाई जानिदिन्छ त्यो जान्ने होला क्षेत्रज्ञ हो। जसले यो शरीरलाई जान्न छ त्यो क्षेत्रज्ञ हो। अब म क्षेत्रज्ञ हुँ कि क्षेत्र हुँ भनेर आफूको निर्णय गर्नुपर्छ। खेतबारी नै त्यो मालिक होइन, मालिक छुट्टै हो, खेतबारी छुट्टै हो। त्यस्तै यो शरीररूपी क्षेत्र भनेको खेत छुट्टै हो। यो शरीररूपी क्षेत्र खेतलाई जान्ने भित्रको जीव चैतन्य आत्मा छुट्टै हो। त्यसैले शरीरको मृत्यु भएर मेरो मृत्यु हुँदैन, के हुन्छ? अब मालिक स्वतन्त्र छ, क्षेत्र परतन्त्र छ। त्यो खेतको बारीमा त्यो मालिकले जे लगाउन चाह्यो त्यही हुन्छ, के हुँदैन भन्नुहोस् त? मकै मात्र किन लगाइरहने, धान मात्र किन लगाइरहने, मैले सिस्नु लगाउँछु भनेर कसैले सिस्नु लगायो भने त्यो खेतले मालिक ममा यो सिस्नु नलगाऊ, धान कोदो मकै मात्रै लगाऊ भनेर भन्छै भन्दैन? शरीर त केही पनि होइन, भित्र छ मालिक, असल मान्छे भित्र छ, शरीर केही होइन। त्यसैले आफूलाई अलग गर्नु। त्यो विधिको लागि यहाँ वसुदेवले स्तुति गर्दै भन्नुहुन्छ, केवलानुभवानन्द स्वरूप सर्वबुद्धिदृक्। तपाईँ केवल एक हुनुहुन्छ, अनुभव स्वरूप हुनुहुन्छ भगवान, बुद्धिको साक्षी हुनुहुन्छ, बुद्धिलाई पनि साक्षित्व गरिदिइरहनु तपाईँ हुनुहुन्छ भगवान। यस्तो तपाईँलाई प्रणाम छ। यहाँ धेरै सुलक्षण अब धेरै सम्भव छैन, तपाईँहरू आफै पढ्नुहोला। वसुदेवको स्तुति बडा विचित्रको छ। यदि अर्थ आएन भने पुस्तक लिएर हरिहर सन्यास आश्रम देवघाटमा आउनुहोला। ल, त्यसपछि देवकीको पनि चेतना खुल्यो। यसो हेर्छिन्, शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वैजयन्ती मालाले युक्त भएको बडा अद्भुत रूप अगाडिपट्टि देख्नुभयो। अगाडि देखिसकेपछि के भन्नु न के भन्नु, आफ्नै गर्भबाट जन्मेको पुरुष आज विचित्रको रूप छ। देवकी पनि स्तुति नगरिकन बस्न सकिनन्। रूपम यत्तद प्राहुर व्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्त्वं साक्षात् विष्णुरध्यात्मदीपः। नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवानेकः शिष्यते शेषसंज्ञः। योऽयं कालस्तस्य ते व्यक्तबन्धो चेष्टामाहुश्चेष्टते येन विश्वम्। निवेशादिर्वत्सरान्तो महीयांस्तं त्वेशानं क्षेमधाम प्रपद्ये। बडा विचित्रको स्तुति छ देवकीले गरेको स्तुति। 24 श्लोकदेखि 31 श्लोकसम्म रट्नुहोला श्रीमद् भागवत दशम स्कन्ध पूर्वार्धको तृतीय अध्यायको, आफै पढ्नुहोला। अलिअलि भागवतमा कसैले अभ्यास गरेको भए बुझाउन सजिलो हुन्छ। उही सप्ताहमा गएर अलिअलि पण्डितका मुखबाट सुनेछन्, दिनभरि नाचेर आएछन् भने हामीलाई बुझाउन पनि गाह्रो हुन्छ, महात्माहरूलाई अप्ठ्यारो हुन्छ, हैन, असाध्यै अप्ठ्यारो। जस्तो अहिले तपाईँहरूलाई अप्ठ्यारो भएको छ नि, हे भगवान 10 गते कहिले आउला भनेर घन्टी बजाएका छन् कर्ताहरूले, थाहा छ मलाई, हो कि? हे भगवान 10 गते कहिले आउला भने बिहान गर्नु 8 गते छ, बेलुका गऱ्यो 8 गते छ, 9 गते बिहान गर्यो। तपाईँहरूलाई समस्या छ अहिले। के केही मात्रामा भागवतको अभ्यास गर्नुभएको रहेछ भने थाहा हुन्छ। देवकीले हात जोडेर भन्छिन्, स्त्री हुन्, महिला हुन्, आज महिलाले भागवत पढ्न हुँदैन, गीता पढ्न। साँच्चै भन्यो भने भागवत पढ्ने आमाले हो, गीता पढ्ने आमाले हो। आमाले गीता पढे भने सन्तान ठिक हुन्छन्, धेरै छिटो ज्ञानी बनाउँछन्। हाम्रो समाज आज कहाँ पुगेको छ, के चिन्तन गर्छन् थाहा छैन। दैवी सम्पत्ति र आसुरी सम्पत्तिको विषयमा जानकारी यदि कसैलाई चाहिएको छ, जानकारी लिन चाहनुहुन्छ भने 16 अध्याय भगवद् गीता पढ्नुहोला। दैवी सम्पत्ति र आसुरी सम्पत्ति, सत्वगुणी, रजगुणी र तमोगुणी यज्ञ तपस्या अनुष्ठानको विषयमा जान्न चाहनुहुन्छ भने 17 अध्याय गीता पढ्नुहोला, त्यहाँबाट ज्ञान हुन्छ। शरीर र शरीरीको विषयमा जान्न चाहनुहुन्छ भने 13 अध्याय गीता पढ्नुहोला, त्यहाँबाट थाहा हुन्छ। यज्ञ अनुष्ठानको विषयमा जान्न चाहनुहुन्छ भने तृतीय अध्याय गीता पढ्नुहोला, त्यहाँबाट थाहा हुन्छ। अब पोखरा निवासीहरूले यदि कुनै दिन गीता सुन्ने इच्छा गरेछन् भने कमसेकम 20-25 दिन लगाएर मैले गीता सुनाउला। यहाँ कृष्ण मन्दिर पनि रहेछ, मैले भनेको छु गीता, सच्चा गीता कस्तो हुँदो रहेछ थाहा पाउनु होला। सबैले पुस्तक लिएर बस्नुपर्छ मेरो अगाडि, फेरि पुस्तक लिएर बस्नुपर्छ, मैले पढाउनुपर्छ, अनि बिचबिचमा उठेर श्लोक मलाई पनि सुनाउनुपर्छ। त्यो यदि शर्त स्वीकार्य हुन्छ भने वर्षमा कमसेकम 20-25 दिन पोखरा आउन म तयारी छु। मलाई पाल्नुहुन्छ तपाईँहरूले? पाल्नुहुन्छ। देवकी रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकलकारम। हे भगवान, मलाई सङ्कोच लागेको छ, त्यति ठुलो तपस्या थिएन, ध्यान धारणा थिएन, त्यति ठुला पुण्यप्रद कर्म गर्न सकेकी थिइनँ, र पनि मेरो गर्भलाई विश्वास गर्नुभयो भगवान, हजुरको ऋण मैले कसरी तिरौँ भनेर देवकी अश्रुपात गर्न थालिन्। ऋषिमुनि महर्षिहरू, ब्रह्मज्ञानीहरू, अमलात्मा विमलात्मा पुण्यात्माहरूले हजुरलाई के भन्छन्? अव्यक्त भन्छन्, हजुर व्यक्त हुनुहुन्न। आदि पुरुष हुनुहुन्छ भनेर आद्यम भन्छन्। व्याप्नोति ब्रह्म, सर्वत्र व्यापक रूपले रहनु भएकोले हजुरलाई ब्रह्म भन्छन्। हजुरमा अन्धकार छैन, त्यही भएर ज्योति रूप भन्छन्। मायाका तीन प्रकारका गुणको लेस पनि हजुरमा नभएको कारणले गर्दा हजुरलाई निर्गुण भन्छन्। कल्पनादेखि पर सुसुप्ति अवस्थामा कल्पना छैन, ध्यान अवस्थामा कल्पना छैन, मूर्छित अवस्थामा पनि कल्पना छैन। यी सारा कल्पनादेखि परको पुरुष भएको कारणले निर्विकारम निर्विकल्पम भनेर हजुरलाई बताएका छन्। सत्ता मात्रम, यो सारा संसारलाई सत्ता प्रदान गर्नुभएको छ। सांसारिक वस्तु पद पदार्थद्वारा हजुर छोइनुहुन्न। जस्तो सूर्यनारायणका किरण पुण्य ठाउँमा पनि लागेका छन्, दिशा पिसाबमा पनि लागेका छन्। दिशा पिसाबले न सूर्यका किरणलाई दूषित बनाउन सक्छ, न मूर्तिले उनलाई पुण्यात्मा बनाउन सक्छ। हजुर सत्ता मात्रम निर्विशेषम सारा विश्व ब्रह्माण्ड उपसंहार भइसकेपछि हजुर मात्रै रहनुहुन्छ, हजुरमा कुनै प्रकारका चेष्टा छैनन्। सत्वम साक्षात् विष्णु अध्यात्मदीप, ऋषिमुनि महर्षिले अध्यात्मदीप भनेर हजुरलाई भन्छन्। व्यापक रूपले रहनु भएकोले हजुरलाई विष्णु भन्छन्। आज सम्प्रदायमा गए विष्णु, टीका तिलकमा गए विष्णु, व्यापक अर्थ कसैले बुझेन। म त विष्णुको भक्त वैष्णव भनो, ऊर्ध्वपुण्ड्र लगायो, कण्ठी लगाइसकेपछि म त एकदमै चोखो भएँ, म जतिको सृष्टिमा चोखो कोही पनि छैन भनेर भन्न थाले। टीका तिलक र शरीरमा मात्रै गइदिए, विष्णुको व्यापक अर्थमा गइदिएनन्। भगवान वासुदेव भनेको व्याकरण पढ्ने कोही वैयाकरणीहरू नगिचमा हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला। सर्वाणि भूतानि निवसन्ते इति वासुदेव, सर्वेषु भूतेषु निवसति यः स वासुदेव। सारा प्राणीमा जो रहन्छ, प्राणीहरू जसमा रहन्छन् त्यो तत्त्वको नाम हो वासुदेव तत्त्व। ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। कसैले ब्रह्म भने, कसैले वासुदेव भने, कसैले भगवान भने, कसैले ईश्वर भने, एउटै तत्त्व हो, अरू तत्त्व होइन। एउटा सम्प्रदायमा गएर टाँसियो, टाँसिसकेपछि म त अर्कै भएँ भनेर भन्न थाल्यो। यदि सम्यक सम्प्रदाय छ भने त्यसले व्यापक अर्थ बुझाइदिन्छ, सबैलाई नगिचमा राख्न सक्छ, समदृष्टिले हेर्छ, करुणा दृष्टिले हेर्छ। आज कहाँ गयो? धर्ममा गयो, बाहिरपट्टितिर गयो, सम्प्रदायमा गयो। त्यही भएर भगवत तत्त्व धेरै टाढा भयो। यहाँ देवकीले स्तुति गर्दै भन्छन्, सत्ता मात्रम निर्विशेषम निरेहम सत्वम साक्षात् विष्णुरध्यात्मदीप नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु। हे भगवान, हे वासुदेव, द्विपरार्धावसाने भगवान ब्रह्माजीको दुई परार्धको आयु हुन्छ, 50 वर्ष पूर्व र 50 वर्ष उत्तरार्ध। सत्य, त्रेता, द्वापर, कली 71 पटक घुम्दा एक मनुको पालो आउँछ। यस्ता 14 मनुको पालो समाप्ति हुँदा बल्ल ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीको एक दिनमा त तपाईँ र हामी त कतिपटक जन्मिने यो गणना नै आउँदैन। हेर्नुहोस्, यसरी एक दिन दुई दिन गर्दै जाँदा महिना, 12 महिनाको एक वर्ष, यसरी 50 वर्षमा ब्रह्माजीको पूर्वार्ध हुन्छ, अर्को 50 वर्ष उत्तरार्ध हुन्छ। ब्रह्माजीको यही दुवै परार्धहरू समाप्ति भयो भने यो पूर्णतया सृष्टिको उपसंहार हुन्छ। भगवान पञ्चमहाभूत महाभूतमा गएर मिलिँदछ। नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ति व्यक्तं कालवेगीन याति भवानेकः शिष्यते शेषसङ्ग। अव्यक्त प्रकृति परमात्मामा गएर समाप्ति हुन्छ। कालको वेग जति गएर त्यही परिसमाप्ति हुन्छ। अनि बाँकी के रहन्छ? हजुर मात्रै बाँकी रहनुहुन्छ। त्यस बेलामा हजुरको नाम भगवती श्रुति माताले के राख्नुहुन्छ? शेष संज्ञा। हजुर शेष तत्त्व हुनुहुन्छ भनेर भन्छन्। हे भगवान, यस्तो हजुर सारा विश्व ब्रह्माण्डको अधिष्ठाता परमात्मा आज मेरो गर्भबाट जन्मिनु भएको छ। तर मेरो इच्छा त त्यस्तो होइन। अहिले शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वैजयन्ती मालाले युक्त भएको विशाल रूप छ। यस्तो हुँदैन भगवान, मेरो अगाडि त बच्चा भइदिनुपर्छ, मैले सेवा गर्न पाउनुपर्छ, अङ्ग प्रत्यङ्गमा तेल लगाउनुपर्छ, किनकि मेरो अझ चित्त शुद्ध भइसकेको छैन। सेवा धर्मो परम गहनो योगी नामप्यगम्य। किनकि सेवा धर्म, सेवा नगरेसम्म चित्त शुद्धि हुँदैन। भगवान, मैले सेवा गर्नुपर्छ, मैले तेल लगाउनुपर्छ, पाउ मान्नुपर्छ। 14 वर्षको लागि जङ्गलतिर गइरहेका रामका पाउ धोएको थियो गुहराजले। रामायण सुन्नुभएको होला। गङ्गा किनारामा राम पुग्नुहुन्छ। बोटेले पहिला बोल्दै बोल्दैन, रामले बोलाउनुहुन्छ, मागी नावन केवट आना कहा तुम्हारा मरम मै जान। ए भाइ, 14 वर्षको लागि हामी जङ्गलतिर हिँडेको हो, गङ्गाजी तरेर पारी जानुपर्छ, यो किनारका मालिक तिमी हौ, हामीलाई डुङ्गामा राखेर पारी पुर्याइदेऊ न भनेर रामले केवटलाई बोलाउँदै हुनुहुन्थ्यो। उसले सुन्दै नसुने जस्तो गर्छ। देख्न त देखो, आए अधिष्ठात्री देव आए, यिनलाई अलि बेर किनारामा राख्नुपर्छ, यिनीसँग केही संवाद गर्नुपर्छ, जन्म जन्मान्तरे पाप जति आज नै पखाल्नुपर्छ, सुटल र तारिदिएँ भने त संवाद नै हुँदैन, मेरा पाप त बाँकी नै रहन्छन् नि भन्छ केवटले। रामायण हेर्नुहोला। कहा तुम्हारा मरम मै जान, अचानक शब्द उच्चारण गर्यो, चुपचाप लाएर त्यहीँ बस, तिम्रो मर्म मैले जानेको छु, बुझेको छु, तिमी के हौ भन्ने। तिमी त ठिक छौ, राजाका छोरा हौ, तिमी ठिक छौ, तिम्रा कुनै पनि अङ्ग प्रत्यङ्गमा दोष छैन, यो पनि मलाई थाहा छ, तर तिम्रा गोडामा लागेको जुन धुलाका कण छन् हो यिनी दोषी छन् अरे। ल उसले भन्छ, दाबी गरेर भन्छ, तिम्रा चरणमा लागेको जुन धुली छ यो धुली असाध्यै दोषी छ। एकपटक गुरु विश्वामित्रका साथसाथमा आउँदै गर्दा ढुङ्गामा कुचेका थिए अरे। ढुङ्गो कुच्दा बित्तिकै ढुङ्गो फुटेर त्यहाँबाट एक स्त्री भएर, स्त्री उत्पत्ति भएर त्यहाँबाट आकाशतिर गएकी थिइन् अरे। तिम्रा गोडामा लागेको धुलो त बडा विचित्रको औषधि छ अरे, त्यो ढुङ्गालाई पनि मान्छे बनाइदिएर आकाशतिर फर्का पठाइदिन्छ अरे। त्यस्तै अब म बोटे, मेरा परिवार पाल्ने जीविकाको साधन स्रोत भनेको यही ढुङ्गा हो, तिमीले टेक्दा बित्तिकै मेरो यो ढुङ्गा फेरि श्रीमती भएर मेरा नगिचमा आयो भने एउटी श्रीमती पाल्न त यहाँ बडा दुःख भइरहेको छ, अर्की श्रीमती भएर आयो भने के गरेर पाउला, बुढा चुपचाप लाएर बस भन्छ। यो केवटको भनाइ हो हेर्नुहोस्। त त्यसपछि रामले धेरै सङ्केत गर्नुहुन्छ, शर्त राख्छ केवटले, हे महाशय मेरो एउटा शर्त छ। के शर्त छ तेरो? पहिला तिम्रा ती औषधि स्वरूप भएका त्यो पाउ, ताकि तिमीले टेक्दा बित्तिकै डुङ्गा स्त्री बनेर मेरा नगिचमा नआउन्, यो नआउन् भन्नको लागि पहिला मैले तिम्रो पाउ धुन पर्छ। पाउ धोएर त्यो पाउको जल जति पुरै मैले खान पाउनुपर्छ। खाइसकेपछि म केही भइन भने तिमीलाई तारिदिउँला, जल पिउँदा बित्तिकै केही भयो भने भइहालेँ भन्छ उसले। हेर्नुहोस्, यो केवटको भनाइ हो हेर्नुहोस्। अनि खुबसँग पाउ धुन्छ, पाउ धुन्छ, पाउ। अनि त्यसपछि उसले पान गर्छ। पान गरिसकेपछि अनि पार तारिदिन्छ। लामो छ यो सन्दर्भ। केवटले उहाँ पाउ धोएर कृतार्थ बनेको थियो। यहाँ देवकीले भन्छन्, भगवान् तपाईँका पाउमा तेल लगाउनुपर्छ, तपाईँको अङ्ग मर्दन गर्नुपर्छ, सेवा गर्न चाहन्छु भगवान्, बच्चा भइदिनुपर्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। परमात्माका नगजमा शुद्ध हृदयले जे जे कामना गर्छन् भक्तहरूले त्यो त्यो पुग्छ कि? यहाँ त हृदय समर्पित नभएर हो। हेर्नुहोस्, 50 वर्षसम्म गायत्री जप्दा पनि गायत्री आमाको दर्शन किन हुन्न? गायत्रीको बहाना बनाएको छ, असल गायत्री जपेको छैन। 20 वर्षदेखि तीर्थाटन गरिराखेको छ, आनन्द आउँदैन भन्दा त्यो तीर्थाटनको बहाना बनाएको छ भाइ। त्यो पिकनिक गए जस्तो भएको छ, तीर्थीय बुद्धिले गएको छैन। 10 8वटा यज्ञ गर्दा पनि हृदयमा शान्ति आएको छैन, यज्ञको आभास मात्रै भइराखेको छ, असल यज्ञ गरेको छैन। ख्याल गर्नुहोला, हृदय मुटु छामेर कर्म गर्नुपर्छ र बल्ल त्यसको फलोत्पत्ति हुन्छ। बच्चा भइदिनु पर्दछ भनेर कामना गर्दा बित्तिकै जन्मते मय्यसौ पापो मा विद्यान मधुसूदन समुद्विजे भवद्धेतु कंसादह मधीरधि उपसंहर विश्वात्मन्नदुरूपमलौकिकं शङ्खचक्रगदा पद्म श्रिया जुष्ट चतुर्भुजम् विश्वं यदि तत् सुतनौ निशान्ते यथा बकाशं पुरुषः परो भवान् बिभर्ति सोऽयं मम गर्भगो भुः दैहो दहो निर्लोकस्य विडम्बनं हि तत्। हे भगवान, बडा विडम्बना छ, सारा विश्व ब्रह्माण्डको अधिनायक आज मेरो पुत्रको रूपमा अवतीर्ण हुनुभएको छ र पनि मैले पुत्रको रूपमा सेवा गरेर म पवित्र बन्न चाहन्छु भगवान भनेर आकाङ्क्षा राखे कि देवहूतिको नगिचमा भगवान श्री कृष्ण बच्चा भइदिने भयो। सानो बच्चा भएर रुन थाल्नुभएको थियो। भगवान रुन हुँदैन, यति बेर त ब्रह्मबुद्धि थियो, भगवत बुद्धि थियो। अब देवकीमा के आयो? पुत्र बुद्धि आयो। दृष्टिको सुधारो, सृष्टिको सुधार्न नहीं, दृष्टि सुधार दृष्टि। सुखदेव स्वामीको भनाई, सुत महर्षिको भनाई, महर्षि वेदव्यासको लेखाई, अन्य प्रकारका ऋषि मुनि महर्षिहरूको सम्मति, यही छ। अब पुत्र रूपले देखिन्, भगवानको रूपमा रहनुभएको पुत्रलाई भन्छन्, बाबु रुनु हुँदैन, हामी कारागारमा छौँ, कंसका पहरेदारहरू दायाँ बायाँ छन्, कराल बाण लिएर बसिरहेका छन्, हामी स्वतन्त्र छैनौँ, परतन्त्र छौँ, कारागारभित्र छौँ। बाबु रुँदा बित्तिकै कंसले लिएर जान्छ, कंसले लैजान्छ, मार्छ, विघ्न हुन्छ, विषय। यो बुद्धि भावना कहाँबाट आयो देवकीमा? पुत्र बुद्धि आयो। यो सृष्टिमा भगवत दृष्टि गर्ने कि सृष्टि दृष्टि गर्ने? भगवती श्रुति माता, अस्ति मलाई कोही भक्तले एउटा चिट लेखेर दिएका थिए यहाँ, यो पूर्ण मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यसको अर्थ के होला भनेर एउटा चिट आएको थियो। आज मौका परेको छ यहाँनिर, यो देवकीको स्तुतिमा मौका परेको छ। अध शब्द भनेको परमात्मा हो। अध शब्दले टाढाको वस्तुलाई बताउँछ। पूर्णमदः पूर्णम अधः, अधः पूर्णम, परमात्मा पूर्ण हुनुहुन्छ। इदम परमात्माद्वारा रचित भएकोले यो संसार पनि त्यो दृष्टिले हेर्छौ भने पूर्ण नै छ, अपूर्ण छैन है। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, परमात्माद्वारा रचित भएकोले, परमात्मामा रहेकोले, परमात्माको अपर मूर्ति भएकोले वेदान्तमा विवर्ता कारण भनिन्छ, सुन नबिग्रिकन गहना बनेको हुन्छ। वेदान्त सिद्धान्त अनुसार विवर्ता कारण छ। माटो नबिग्रिकन घडा हुन्छ, सुवर्ण नबिग्रिकन गहना हुन्छ, धागो आफू नबिग्रिकन कपडा भए जस्तै पूर्ण परब्रह्म परमात्मामा पनि आफू नबिग्रिकन जगतको रूपमा देखिएकोले पूर्णमदः पूर्णमिदम, इदम भनेको यो संसार सन्निकटवर्तीलाई प्रस्तुत गर्नको लागि इदम शब्दको प्रयोग गरिन्छ व्याकरण अनुसार। यो जगत पनि पूर्ण छ। पूर्ण तत्त्वलाई लिएर नै यो जगतले पूर्णता पाएको छ। पूर्ण तत्त्वको यदि सत्ता नपाएको भएदेखि यो जगतले पूर्णता पाउँदैन। र यदि तिमीले आन्तरिक दृष्टिले हेर्छौ भने पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम एव अवशिष्यते, सबै पूर्णै पूर्ण हुन्छ, अपूर्ण सृष्टिमा केही पनि छैन। तर यो ज्यादै परको दृष्टि हो। त्यो जसरी श्रुतिमा बताइएको छ त्यो त्यस्तै प्रकारले यहाँ देवकीले पनि पूर्ण रूपले नदेखेर पुत्र रूपले देखिन्। पुत्र रूपले देख्दै गर्दा कंस देखियो, कारागार देखियो, त्यहाँ कारागारमा रहेका तिनका पहरेदारहरू, आर्मी पुलिसहरू देखिए, उनका हातका हतियारहरू देखिए, ती भेद उत्पत्ति भयो। त्यसपछि वसुदेवले विचार गर्नुहुन्छ अब यहाँ राख्न उचित छैन भनेर टोकरीमा शिरमा राखेर मित्रका घरमा लगेर छोडिदिए सुरक्षित हुन्छ कि। मित्र को थिए? नन्द बाबा। नन्द बाबा को हुन्? मित्र। मित्रको घरमा लगेर सुरक्षित साथ राख्न पर्यो। ल हेर्नुहोस्, कहाँ पूर्ण स्वरूप परब्रह्म परमात्मालाई पुत्र रूपले देख्दा बित्तिकै मित्र कहाँ सुरक्षा दिनको, जसले सारा विश्व ब्रह्माण्डलाई नै रक्षा गरिराखेको छ त्यस्तो रक्षक परब्रह्म परमात्मा वसुदेवका शिरमा बसेर अब नन्द बाबाका घरमा गएर सुरक्षित हुन्छन्। यो यही हो, या देवी सर्वभूतेषु माया रूपेण संस्थिता। माया भनेको त्यसैलाई हो। हेर्नुहोस्, कारागार पुरा बन्द थियो। भगवान श्रीकृष्ण वसुदेवका शिरमा चढेर जब बाहिर निक्लन थाल्नुभयो, बन्धन जति सारा खुले। कंस भनेको अहङ्कार हो, कारागार भनेको मनुष्यको शरीर हो। यो शरीर रूपी कारागारमा कहिलेसम्म बन्धित हुन्छ जीवात्मा? जबसम्म ज्ञानको उत्पत्ति हुँदैन तबसम्म यो जीवात्मा कारागारभित्र बाँधिएको हुन्छ। ख्याल गर्नुहोला, यो दार्शनिक अर्थ हो। नहि ज्ञानेर सदृशं पवित्रमिह विद्यते। यो संसारमा ज्ञानभन्दा पवित्र वस्तु अर्को केही पनि देखिँदैन। अज्ञानलाई भञ्जन गर्नको लागि, संसारलाई भञ्जन गर्नको लागि, तेरो मेरो त म उच निच मर्छु बाँच्छु, यी सारा प्रश्नको उत्तर दिनको लागि हृदयमा ब्रह्मको ज्ञान चाहिन्छ, चैतन्यको ज्ञान।
त्यति ताली मात्रै ठोकेर हुँदैन, चैतन्यको ज्ञान चाहिन्छ है। भगवान कृष्ण जबसम्म जन्मिनु भएन तबसम्म कंसको कारागार, कारागारमा रहेका पहरेदार, उनका हातमा रहेका कई प्रकारका हतियार, विघ्न बाधा व्यवधान रहिरह्यो। भगवान श्रीकृष्ण जन्मिनुभयो, कारागार पनि उज्यालो भयो, ती बन्धन जति सारा खुकुला भएर गए। सांसारिक बन्धनलाई खुकुलो गराउनु छ भने ध्यान गर्नुहोस्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कसरी तरिन्छ, कसरी सुख पाइन्छ भन्दै जहाँ दुःख छ त्यहीँ धाइरहेका हुन्छन् व्यक्तिहरू। सुख पाउनको लागि, कारागारदेखि मुक्त हुनको लागि कृष्णलाई जन्माउनु पर्छ सबैले। पुरुषले पनि कृष्णलाई जन्माउनु पर्छ। तपाईहरू सबैलाई सुख चाहिएको छैन? ल भन्नुहोस्। चाहियो। ल को कोलाई सुख चाहिएको छ हात उठाउनुहोस् त। दुःख चाहिएकाले नउठाउनु होला नि। सबैलाई सुख चाहिएको छ? अलि थोरै उठे हात, दुःखै दुःख चाहिएको छ, चाहिएको रहेछ के अरे पोखरामा। यदि कसैलाई सुख चाहिएको छ भने भगवान श्रीकृष्णलाई हृदयमा जन्माउनुहोस्, कृष्ण रूपी छोरो जन्माउनुहोस्, ज्ञान रूपी विवेक रूपी कृष्णलाई जन्माउनुहोस् र तपाईँहरू सुखी हुनुहुन्छ। ज्ञानेन हीन पशुभिः समाना, पशुभन्दा पनि तिमी गए गुज्रेका हुन्छ बाबु, ज्ञान जान्न सकेन। नन्द बाबा सुतिरहेका, यशोदा महारानीले उतापट्टि छोरी जन्माइरहेकी, यो के हो के ईश्वरको तारतम्य के हुन्छ भन्न सकिँदैन। यो तपाईँ र हाम्रा तारतम्यले केही काम गर्दैन। उतापट्टि छोरी जन्मेकी, यतापट्टि छोरो जन्म, एक मित्र कहाँ छोरो, अर्को मित्र कहाँ छोरी। छोरी शक्तिको रूपमा जन्मेकी छन्, छोरो पुरुषको रूपमा जन्मिरहेको छ। वसुदेवले लगेर यशोदा महारानीको बिस्तरमा कहाँ लगेर छोरो राखिदिनु भयो, छोरीलाई बोकेर कारागारतिर आउनुभयो। छोरो कसले जन्मायो, अब छोराको उत्सव कसले मनाउँछ? हेर्नुहोस्, यो पनि प्रारब्ध हो। वसुदेवले छोरो पाउँछन्, नन्द बाबाले पुत्रोत्सव मनाउँछन्। हरे राम। नाभोक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। कर्मको रेखा हेर्नुहोस्। अहिले प्राय गरेर कर्ममा विश्वास गर्दैन, त्यही भएर कर्म बिराउँछन् व्यक्तिहरूले। शक्तिलाई लिएर भित्र प्रवेश गर्दा बित्तिकै कारागार पुनः बन्द हुन्छ। माया हृदयमा आयो भने फेरि संसारको बन्धन आउँछ। उनी माया थिइन्, कृष्ण ज्ञान थिए, कारागार खुल्यो, माया भित्रिन, फेरि कारागार बन्द भयो। या देवी सर्वभूतेषु माया रूपेण संस्थिता। माया आइसकेपछि रुन, मायाको काम के हो? रुनु र रुवाउनु। माया देख्नु भएको छ तपाईँहरूले? माया देख्नु भएको छै छैन? पछाडि बसेका बाबाले आमालाई लिएर बसेर रहेछन् के अरे, यिनै हुन् माया भने यसो देखाउँदैछन् है यतातिर आएर। माया रूपेण संस्थिता। मायाको काम नै रुनु र रुवाउनु। अविद्या, अस्मिता, राग, द्वेष, अविनाश, मायाका पाँच प्रकारका बाण हुन्छन्। यो दार्शनिक अर्थ पछि गरौँला। त्यसपछि रुन थाल्छिन्। कंसका भट्टहरूले थाहा पाउँछन्, कंस मूर्ख दयाविहीन भएको हृदय। कवि शिरोमणिले तरुण तपस्वीमा लेख्नु भएको छ, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। जय दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ, म मर्ने हो मर्छु तर तिमी नराम्रोसित चुक्यौ। तरुण तपस्वी पढ्नु भएको छ तपाईँहरूले? कास्कीवासीहरूले कवि शिरोमणिका कविता नै पढ्दैनन् कसैले। हरे राम राम। बाटा अनेक बटुवा छ एक, यो विचारमा रङ मगिदा जनम गयो।
छँदैछ शङ्का अब कृत्य हो कुन, तँलाई मालुम छ कि यो कुरा मन। पढ्नु भएको छ तपाईँहरूले? ए बुढा बाबाहरू बसेर तास खेल्छन्, फ्याट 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 गर्दै तास खेलेका छन्, चुरोट पिएका छन्, चिया पिएका छन्, तेरो पार्टी र मेरो पार्टी। अरे बुढा बाबा हो, पार्टी छोडिदिया, अब पढ कवि शिरोमणिका कविता पढ। बाटा अनेक बटुवा छ एक, यो विचारमा रङमगिदा जन्म गयो। छँदैछ शङ्का अब कृत्य हो कुन, तँलाई मालुम छ कि यो कुरा। एउटा बटुवा छ जीवात्मा, बाटा अनन्त छन्, गाईको, भैँसीको, गोरुको, गधाको, सर्पको, भ्यागुताको, नरकको, स्वर्गको, कहाँ जाने हो? विचारमा रङमगिदा जन्म गयो। यता दिदी, उता बहिनी, उता फुपू, उता चेली बेटी, अक्रम बक्रम दिदी, मेरा आइबक्सीलाई भनौँ, आज एउटा घर पार्टी, भोलि अर्को घर पार्टी, पर्सि अर्को घर पार्टी। अझ तिज आउनुपर्छ, तिज आउनुभन्दा एक महिना पहिला माताजीहरूले साडी लगाएर छड्के तिलहरी, शिव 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 शिव। तिज जस्तो पवित्र व्रतमा अनि गएर मासु खान थाल्छन् दिदीबहिनी, शिव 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 खान्छन्। पार्वतीको व्रत कति दिन खान्छन् कोन्नी पार्टी। गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो भोग गरी। जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा। बालक भइकन 15 वर्ष बितिगो 15 गयो वृद्धमा। बाँकी 20 पनि रोग दुःख विवाह व्यवहार टन्टा बखेडा गरी। गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो भोग गरी। देव दुर्लभ शरीर हो, भरतखण्डमा प्राप्त भएको छ। देवस्तुत्य शरीर, यसको दुरुपयोग नगर। प्रत्येक श्वासको मूल्य छ, प्रत्येक श्वासको एक श्वासमा राम र प्रत्येक श्वासमा राम जप, श्याम जप, कृष्ण जप, शिव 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 जप। प्रत्येक श्वास प्रश्वासको मूल्य हुन्छ भाइ।
ओम जय जगदीश
हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर मंगल,
भाव कपूर मंगल,
आरती सब भाती। ओम जय जगदीश
हरे।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण
विनाशी,
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुखराशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी।
भक्ति
सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आसुर पाप निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता।
ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरि। ॐ जय जगदीश हरे।
समता
शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन
हितकारी। चरण शरण पाऊँ
चरण शरण पाऊँ प्रभु बाबा भयहारी। ॐ जय जगदीश हरे।
संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती
जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो।
ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण
उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे।
ॐ जय जगदीश।
गौरां करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
भवं
भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।